राखियो देशलाई छातीभित्र, खोज्दै देश प्रेमी घन्टी मित्र।
युवा साथीहरू पछाडितिर अगाडि नआइदिन मैले अनुरोध गरेँ। कृपया तपाईहरुलाई मैले एकदमै विनम्र अनुरोध गरेँ, अगाडितिर बाटो खुलाइदिनुहोस् कृपया। सुरक्षाकर्मी बाहेक बाँकी अगाडि नआइदिन मैले अनुरोध गरेँ। उहाँहरूले चाहिँ
जसरी पनि देश बनाउने चोखो, बेइज्जतीको छोरो उखाल्छौ, भ्रष्टाचार फाल्छौ फाल्छौ, होनहार सबलाई छुटाउँदै फैलाउँदैछौ आशा। रास्वपा रास्वपा, युवाहरूको आशा रास्वपा, भाइ बहिनीको पनि आशा रास्वपा, हिमालको पनि आशा रास्वपा, पहाडको पनि आशा रास्वपा, मधेसको पनि आशा रास्वपा, सिँगै देशको आशा रास्वपा।
कैलाली क्षेत्र नम्बर 5 का उम्मेद्वार डाक्टर आनन्दबहादुर चन्दज्यूलाई तयारी अवस्थामा रहन पनि आग्रह गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। जय देश जय घन्टी, जय देश जय घन्टी। अब की बार, अब की बार, अब की बार। सुदूरपश्चिमले के भन्छ? सुदूरपश्चिमले के भन्छ? यो पहिलो सुदूरपश्चिम जनताको आवाज थियो। अब कैलाली क्षेत्र नम्बर 2 को केपी खनालको आवाज सुन्नका लागि आजको यस परिवर्तनको उद्घोष सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, वरिष्ठ नेताज्यू, यस सुदूरपश्चिमबाट देशको मुहार फेर्नका लागि पाल्नुभएका सम्पूर्ण प्रतिनिधि सभाका उम्मेद्वारज्यू, त्योभन्दा बढी यो देशलाई सम्हाल्नका लागि, यो देशलाई हामीलाई सेवक बनाउनका लागि तपाईँहरू पाल्नुभएका सम्पूर्ण मालिक जनताहरूमा म केपी खनालको तर्फबाट स्वीकार्नुहोस्। जय देश जय घन्टी। हामी आज जुन माटोमा उभिएका छौँ त्यो केवल एउटा माटो होइन, यो एउटा खप्तरको तपस्या, कञ्चनजङ्घाको सुन्दरता, सेती र महाकालीको त्यो वेगसँगको एउटा अठोट सम्बन्ध हो, जहाँ देशले सुदूर बनायो तर जनताले पावर हाउस बनाएका छन्। पहिले यो देशको केन्द्रमा पुग्ने गर्छन्, तर विडम्बना यही सुदूरपश्चिममा विद्युत क्षेत्रमा 33% 13,000 मेगावाट जलविद्युत उत्पादन हुन सक्छ। टिकापुरदेखि कञ्चनपुरसम्मको भूभागले नेपालको 30% खाद्यान्न गर्छ, तर यो देशमा त्यो ठाउँमा केवल नेता ओगट्यो, जनता ओगटेन, सेवक ओगटेन। अबको फागुन 21मा जब देशमा घन्टी बज्छ तब यी चिजहरू हामीले चाहेको परिवर्तनहरू अगाडि बढ्न सक्छ। हामी आशा गर्न चाहन्छौँ सुदूरको कुनाबाट अहिले पनि यो देशमा हरेक दिन 15,000 भन्दा बढी विदेशी, 1500 भन्दा बढी विदेशीदै गर्दा कर्णाली र सुदूरपश्चिमबाट 40% जान्छन्। यो ठाउँले फागुन 21 गते ती सडकमा फोहोर टिप्ने, सफाई गर्ने अब सफाई कर्मीलाई यो देशमा सफाई अब झाडुको होइन, नीति बदल्ने कलमको चाहिन्छ भन्दै पठाउँदैछ। म आशा गर्न चाहन्छु, यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, म यहाँहरू सबैलाई बिन्ती गर्न चाहन्छु, यो देश बदल्नका लागि, अब की बार बालेन सरकार बनाउनका लागि यहाँहरू सबैले आफूलाई आफूभित्रको परिवर्तनकारी सोचेर गाउँ सहरबाट जागृत गर्नुहोला। अब दुवै कतार बनाउने होइन, अब सुन्दर सुदूरपश्चिम बनाउने हो। त्यसका लागि हामी सबै जाग्ने हो भन्दै आफ्नो स्टेजबाट यही शब्दहरू राख्छु। बाँकी कर्मले देखाउला, बाँकी जनताले घन्टी बजाए देखाउला। अहिलेलाई यति भने। हवस्।
सकिने एउटा जनमत सङ्ग्रह हो। त्यही भएर तपाईँहरू यो फागुन 21मा हाम्रा पहाडी जिल्लाहरू, सुदूरपश्चिमका सबै जिल्लाहरू फर्केर सकिन्छ चाँडै फर्किनुहोस्, सकिँदैन फागुन 21सम्म फर्केर मतदान गर्नुहोस्। त्यस पछाडि देशलाई भनिदिनुहोस्, ढोक दिया बेरोजगारी, अशिक्षा, भ्रष्टहरूलाई ठोक दिया। धन्यवाद।
धन्यवाद। अथान।
कहीँ कतै टेलिभिजनमा पर्दामा कोही कोहीले त मलाई देख्नु भएको होला, जसले देख्नु भएको छैन म परिचयबाट सुरु गर्न चाहन्छु। मेरो नाम रिमा विश्वकर्मा हो। म राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेद्वार छु। पेसाले म कलाकार हुँ, तर आज समय, परिस्थिति र जिम्मेवारीले राजनीतिमा होमिएको छु। आज म मात्र होइन, देशभरिबाट डाक्टर, इन्जिनियर, पत्रकार, कलाकार सबैजना दक्ष जनशक्ति आफ्नो समाज र आफ्नो देश आफै बनाउँछु भनेर उर्लिनु भएको छ। अब हामीले अरूको मुख ताक्ने होइन, हाम्रो देश हाम्रो समाज आफै बनाउने हो, हो कि होइन सुदूरपश्चिम? म कोही नेताको छोरी होइन, कोही व्यापारीको पनि छोरी होइन। मेरो जन्म बर्दिया गुलरियाको एउटा सामान्य नेपाली परिवारमा भएको हो। तर आज तपाई हामी जस्तो सामान्य नेपाली नागरिकलाई 35-36 वर्षदेखि यो देशमा राज गरिरहेकाहरूले कि लड्न बाध्य बनाएका छन् कि मर्न बाध्य बनाएका छन्। आज नेपालीहरू।